नमस्ते सबैलाई है। म doctor RK Dagora, consultant family physician. र हामीले अहिले यो विश्वको परिस्थितिमा, नेपालको परिस्थितिमा हामीले यो कोरोनाले गर्दाखेरि धेरै दुःख पाइरहेछौँ हैन। त्यही कारणले अब हामीले कोरोनाको वास्तविकता हामीले बुझ्नुपर्छ। यो WHO विश्व स्वास्थ्य सङ्गठनको जुन फेक जुन होक्स छ, यसको ट्रिक छ, जुन मान्छेलाई, संसारको मान्छेलाई आतङ्क पार्ने, आतङ्कित पारेर लकडाउन गर्ने, मास्क, PCR, यो सेनिटाइजरको व्यापार बिजनेस गर्ने, संसारको गरिब देशहरूको, सम्पूर्ण देशहरूको आर्थिक गतिविधि ठप्प पारेर गरिबी बनाउने है, यस्तो काम गरिरहेछ। र कोरोनाले नमर्ने मान्छेले पनि कोरोनाले मार्छ भनेर यसले चाहिँ हाउमा पिटिरहेछ। कोरोना भाइरस त्यो चाहिँ भाइरस चाहिँ सत्य हो, तर यो कोरोना भाइरस एकदम रुगाखोकीको जस्तो भाइरस हो, एकदम कमजोर भाइरस हो के। तर यो भाइरसले एउटा यस्तो सेक्रेट एउटा काम गर्छ, त्यो कुरा उनीहरूले कसैले पनि भनेको छैन। यो कोरोना कमजोर भाइरस हो, तर यो हुँदा हुँदै पनि किन यसले मान्छे मार्छ त, कसरी मान्छे मार्छ भने यसले कोरोनाले मान्छे मारेको केही कुरा सत्य हो। कसलाई मार्छ भनेदेखि एकदम उमेर बढी भएको, इम्युनिटी कम भएको, दीर्घ रोगीहरू जो पहिलादेखि नै अरू यो इम्युनिटी पावर कम हुन्छ, धेरैवटा औषधि खाइरहेको हुन्छ र हैन, त्यसले गर्दाखेरि यो कोरोनाले चाहिँ तिनीहरूलाई बेसी समात्छ। तर कोरोनाले चाहिँ मार्न डाइरेक्ट मार्दैन के, त्यहाँ चाहिँ एउटा भित्र एउटा खलनायक पात्र छ, त्यो हाम्रो शरीरमा पहिलादेखि नै हुन्छ। यो चाहिँ दलाल एउटा चाहिँ अवसरवादी एउटा चाहिँ ब्याक्टेरिया हुन्छ के हाम्रो शरीरमा, त्यो प्रायःजसोको शरीरमा हुन्छ। त्यसलाई चाहिँ अवसरवादी पारासाइट ब्याक्टेरिया भन्छ, त्यसलाई माइकोप्लाज्मा निमोनिया भन्छ। हो, यो माइकोप्लाज्मा निमोनिया कोरोना भएको मान्छेले इन्फेक्सन भयो भनेदेखि इम्युनिटी कम भएको मान्छेलाई चाहिँ यसले चाहिँ झन् इम्युनिटी कम गराउँछ। इम्युनिटी 81 स्वात्त घट्दाखेरि अनि त्यसपछि त्यो माइकोप्लाज्मा भन्ने ब्याक्टेरिया चाहिँ सक्रिय हुन्छ। त्यसले गर्दाखेरि अनि कोरोनामा जुन जुन लक्षण देखिन्छ त्यो माइकोप्लाज्मा जुन निमोनियाले गर्दाखेरि, ब्याक्टेरियाले गर्दाखेरि निमोनियामा पनि त्यही सिम्टम्स देखिन्छ के। त्यसैले कोभिड-19 र यो चाहिँ कम्युनिटी एक्वायर्ड निमोनिया यो चाहिँ जुन माइकोप्लाज्मा निमोनियाले हुन्छ त्यसको सबै फिचर मिल्छ के। ज्वरो आउनेदेखि लिएर विभिन्न फिचर, यसको रगतको मसिनो नसाहरूमा चाहिँ रगत जमाउने, एक्सरेमा पनि त्यही फिचर हुन्छ। यदि PCR test नगर्ने हो भनेदेखि त्यसलाई चाहिँ कसैले पनि कोरोना भन्दैन, त्यसलाई चाहिँ एटिपिकल निमोनिया अथवा कम्युनिटी एक्वायर्ड निमोनिया जुन चाहिँ हैन, यो चाहिँ माइकोप्लाज्मा निमोनिया भन्ने एउटा ब्याक्टेरियाले हुन्छ। यो चाहिँ अब्लिकेट हैन ब्याक्टेरिया हो के, प्यारासाइट ब्याक्टेरिया हो। यो सक्रिय निरोगी। अघि नै मैले भनिहालेँ हैन तपाईँहरूलाई, यो चाहिँ अब कोरोनाले कसरी अब यो चाहिँ माइकोप्लाज्मा निमोनिया ब्याक्टेरियालाई चाहिँ यसलाई प्रोत्साहन गर्छ। कोरोना इन्फेक्सनले के गर्छ भन्दाखेरि कोरोना इन्फेक्सन हुँदाखेरि कोरोनाले चाहिँ विभिन्न सेल्सहरूको रिसेप्टरहरू CD147हरूमा चाहिँ बाइन्ड गर्छ। साथसाथै यो चाहिँ टी लिम्फोसाइट हुन्छ, CD4 T लिम्फोसाइटमा पनि यसले चाहिँ बाइन्ड गर्छ। त्यहाँभित्र पसेर कोरोनाले त्यो CD4 T लिम्फोसाइटलाई चाहिँ मार्छ अथवा यसले छिटो छिटो मार्छ। त्यो जब CD4 T लिम्फोसाइटको नम्बर कम हुन्छ त्यस बेला यो चाहिँ शरीरमा इम्युनिटी कम हुन्छ। शरीरमा इम्युनिटी कम हुनु भनेको CD4 T लिम्फोसाइटको नम्बर कम हुनु हो है। HIV एड्समा चाहिँ यही हुन्छ। HIV भाइरसलाई यही CD4 T लिम्फोसाइटलाई चाहिँ एपोप्टोसिस अथवा त्यसलाई छिटो छिटो मार्ने भएकोले यसको आयुलाई घटाइदिन्छ र नम्बर चाहिँ घट्छ कम्पेरिटिभली।
नर्मली सामान्य मान्छेमा चाहिँ CD T लिम्फोसाइटको सङ्ख्या चाहिँ 500 भन्दा बेसी हुनुपर्छ र दीर्घ रोगी, रोगसँग कम लड्ने क्षमता भएका र उमेर बढी भएका मान्छेहरूमा अलरेडी 500 भन्दा कम चाहिँ CD4 T lymphocyte भइरहेको हुन्छ। अब 500 भन्दा 450 अथवा 400, 350 भएको हुन्छ। जब यो कोरोना भाइरसले इन्फेक्सन हुन्छ, यो झन् यो CD4 T लिम्फोसाइटको नम्बर चाहिँ घटाउँछ है। त्यसले गर्दाखेरि यो रोगसँग लड्ने क्षमता कम भएपछि चाहिँ त्यो चाहिँ अब्लिगेट ब्याक्टेरिया, जुन अवसरवादी ब्याक्टेरिया पहिलादेखि हाम्रो शरीरको फोक्सोमा चाहिँ त्यो माइकोप्लाज्मा निमोनिया भन्ने ब्याक्टेरिया प्रायः जसोमा हुन्छ। यो चाहिँ हावाबाट सर्छ, एक मान्छेबाट अर्को मान्छेमा सजिलै सर्छ यो है। त्यसले त्यो सक्रिय भएपछि यसले चाहिँ बल्ल निमोनिया सुरु गर्छ। निमोनिया सुरु गरेपछि, माइकोप्लाज्मा निमोनियालाई सुरु गरेपछि यसले फोक्सोको रगतको मसिनो नसाहरूमा रगत जमाउँछ र फोक्सोमा विभिन्न ठाउँमा चाहिँ यो चाहिँ बाहिरीतिर आउटर पार्टतिर जो पेरिफेरल त्यो चाहिँ प्यारेन्काइमा चाहिँ फोक्सोमा यसले चाहिँ ड्यामेज गर्छ, इन्फेक्सन गराउँछ, निमोनिया गराउँछ। साथसाथै यसले चाहिँ आरबिसीभित्र रहेको हेमोग्लोबिनले चाहिँ अक्सिजन बाइन्ड गर्ने क्यापासिटी पनि घटाउँछ। किनभने यो माइक्रोप्लाज्मा इन्फेक्सन हुँदाखेरि एक प्रकारको यसले प्रोटिन उत्पन्न गर्छ। त्यो प्रोटिन उत्पन्न गर्दाखेरि त्यो चाहिँ हेमोग्लोबिनले अक्सिजन बाइन्ड गर्ने क्यापासिटी कम हुन्छ। त्यसैले यो चाहिँ माइक्रोप्लाज्मा इन्फेक्सन, एटिपिकल निमोनिया पनि सास फेर्न गाह्रो हुन्छ है, अक्सिजन दिनुपर्छ। यसले मान्छे बाहिरबाट हेर्दा चाहिँ ठिकै हुन्छ होइन, तर भित्र चाहिँ फोक्सोमा एकदम खराबी भइसकेको छ। यो चाहिँ कोभिड-19मा पनि त्यस्तै हो। कोरोनाको बाहिर मान्छे त्यो हिँडी जो स्वस्थ जस्तै देखिन्छ, हिजो अस्तिसम्म ठिकै हुन्छ, तर चाहिँ फोक्सोमा एक्सरे गरेर हेऱ्यो भनेदेखि फोक्सो चाहिँ एकदम खराब भइसकेको हुन्छ। त्यही कारणले के भनेदेखि कोरोनाले डाइरेक्ट मान्छे त्यो चाहिँ मार्ने होइन कि कोरोना इन्फेक्सन भएपछि CD4 लिम्फोसाइटलाई चाहिँ त्यसलाई कमजोर मान्छेलाई, दीर्घ रोगीहरूलाई, उमेर बेसी भएकोलाई चाहिँ कम्पेरिटिभली छिटो त्यो चाहिँ CD4 T lymphocyte चाहिँ ड्यामेज गरेर त्यसलाई मारेर नम्बर कम गराउँछ। जब यो चाहिँ 500 भन्दा मुनि कम नम्बर कम हुन्छ, त्यस बेला चाहिँ अनि त्यो माइकोप्लाज्मा ब्याक्टेरिया चाहिँ एक्टिभेट भएर त्यसले चाहिँ इन्फेक्सन गराएर फोक्सोमा र इन्फेक्सन गर्ने, निमोनिया गर्ने, रगतको सानो सानो नसामा चाहिँ रगत जमाएर थ्रम्बो इम्बोलिक यसले कम्प्लिकेसन ल्याएर चाहिँ विभिन्न अरू अर्ग्यानहरूमा चाहिँ ड्यामेज गर्छ र सास फेर्न गाह्रो हुने अनि अक्सिजन दिनुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने। त्यही कारणले चाहिँ यो कोरोनाको शङ्का लागेमा हामी सुरुमै हामीले चाहिँ यो चाहिँ माइकोप्लाज्मा ब्याक्टेरियाको जुनबाट हुने जुन वाकिङ निमोनिया भन्छ, एटिपिकल निमोनिया भन्छ अथवा कम्युनिटी एक्वायर्ड निमोनिया भन्छ, यो रोगको उपचार गर्नु पर्यो। डक्सिसाइक्लिन होइन, एजिथ्रोमाइसिन, आइभरमेक्टिन, त्यसपछि बेसार पानी, त्यसपछि अनि भिटामिनहरू, भिटामिन ए, डी, सी र अनि म्याग्नेसियम, जिङ्क। यो vitamin A, D, C, magnesium र जिङ्कले चाहिँ CD4 T लिम्फोसाइटलाई बलियो बनाउँछ, यसको नम्बरलाई बढाउँछ र रोगसँग लड्ने क्षमता बढाउँछ। रोगसँग लड्ने क्षमता भएपछि हामीलाई रोगबाट हामी छिटो मुक्त हुन्छौँ। धन्यवाद। आदरणीय सम्पूर्ण जनप्रेमी साथीहरू है, अब मैले जति पनि यहाँ त योभन्दा अगाडि मैले एक्सप्लेन गर्ने नि यो सबै मैले चाहिँ मनगढन्ते कुरा भनेर यो सबै लिट्रेचरमा होइन, तपाईँको यो रिसर्चबाट प्रुभ भएको कुराहरू। यसको तपाईँले चाहिँ अब कोरोना भाइरसले CD4 T लिम्फोसाइटमा बाइन्ड गरेर कोरोना भए त्यो CD4 काउन्टलाई चाहिँ कम गर्छ कि गर्दैन, तपाईँले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। अनि कोभिड-19को लक्षण र त्यस र अब त्यो यो कोरोना भाइरसले इन्फेक्सन हुँदा जति जुन पनि ल्याबमा परीक्षण गर्दा जुन त्यो चाहिँ नराम्रो असर भएको देखिन्छ नि, जस्तो ferritin level high, D dimer high, CRP high, tumor necrosis factor alpha high होइन, इन्टरलिङ्किन 6 साइटोकाइन हाई, अनि त्यसपछि आएर अब यो चाहिँ सेप्सिसको जुन त्यो चाहिँ बायोमार्करहरू हाई हुने यिनीहरू हुन्छ। जुन कोरोना कोभिड-19मा पनि यही कुरा नै हाई हुन्छ होइन।
त्यसपछि यो चाहिँ एटिपिकल निमोनिया, माइकोप्लाज्मा निमोनिया पनि हाई नै हुन्छ। यदि तपाईँले PCR test नगर्ने हो भनेदेखि त्यो बिरामीको उपचार चाहिँ एटिपिकल निमोनिया अनुसार, त्यो चाहिँ माइकोप्लाज्मा निमोनिया अनुसार नै, त्यो एक्सरे अनुसार, त्यसको सिम्टम्स अनुसार त्यसरी उपचार गर्नुपर्छ। त्यसरी उपचार गरेपछि त त्यो मान्छे चाहिँ बच्यो। जब एटिपिकल निमोनिया माइकोप्लाज्मा निमोनियाबाट, निमोनिया भन्ने ब्याक्टेरियाबाट हुने निमोनियाको जब उपचार हुन्छ नि, कोरोनाबाट इन्फेक्सन हुने मान्छेले यही ब्याक्टेरियाले इन्फेक्सन हुने हो। जब त्यो ब्याक्टेरियाले इन्फेक्सन गराएको रोगलाई चाहिँ हामीले उपचार गर्छौँ भने त मान्छे मर्दैन नि। अब यहाँ त के भन्दाखेरि WHOले के भन्दा कोरोना भाइरसको उपचार छैन, यसमा चाहिँ एन्टिबायोटिकले काम गर्दैन। अब त्यो कोरोना भाइरसले मान्छे यहाँ निमोनिया बनाउने होइन कि यहाँ चाहिँ माइकोप्लाज्मा निमोनिया भन्ने यो चाहिँ अब्लिगेट यो चाहिँ ब्याक्टेरिया जुन अवसरवादी ब्याक्टेरिया जो चाहिँ CD4 T lymphocyte कमजोर भएपछि, इम्युन सिस्टम कमजोर भएपछि त्यो चाहिँ कमजोर मान्छेलाई योले मात्र समात्ने भाइरस के अरे ब्याक्टेरिया हो के। त्यसैले यसको उपचार गरेपछि त मान्छे मर्दैन। त्यही कारणले मैले सबै यो रिसर्चहरू गरेर, धेरै रिसर्च गरेर, धेरै लिटरेचर पढेर यहाँ चाहिँ समाजमा चाहिँ यो चाहिँ जनताको लागि भनिरहेछ। त्यसैले अब तपाईँले PCR test गर्नुहोस् नगर्नुहोस्, रुगाखोकी अथवा सास फेर्न गाह्रो हुने कोरोनाको अहिले पोजिटिभ हुने धेरै शङ्का हुन्छ नि, कोरोना त समाजमा फैलिसकेको छ। त्यसैले रुगाखोकी लाग्न साथ चाहिँ तपाईँले चाहिँ यो चाहिँ कम्युनिटी एक्वायर्ड निमोनिया अथवा माइकोप्लाज्मा निमोनिया ब्याक्टेरियाबाट हुने निमोनियाको उपचार सुरु गर्नु पर्यो। मैले अघि नै भने त्यसको लागि बेसार पानी, बेसार पानीले चाहिँ मसिनो रगतमा चाहिँ रगत जम्न दिँदैन। त्यसले गर्दाखेरि यो माइकोप्लाज्मा निमोनिया ब्याक्टेरियाले त्यस्तै गराउँछ, त्यो रोक्छ। अर्को के भनेदेखि एजिथ्रोमाइसिन र त्यसो डक्सिसाइक्लिनले चाहिँ यो माइकोप्लाज्मा भन्ने ब्याक्टेरियालाई मार्छ र होइन, त्यो ब्याक्टेरियालाई मारेपछि निमोनिया चाहिँ हुन दिँदैन र सेप्सिस हुन दिँदैन। त्यसो रगत त्यो चाहिँ हेमोग्लोबिनमा चाहिँ अक्सिजन बाइन्डिङ क्यापासिटी चाहिँ कम गर्न दिँदैन क्या यसले चाहिँ। माइकोप्लाज्मा इन्फेक्सन भएपछि त्यो माइकोप्लाज्माले चाहिँ प्रोटिन सेक्रेसन गरेपछि यो त्यो प्रोटिनले गर्दाखेरि हेमोग्लोबिनले चाहिँ अक्सिजन बाइन्ड गर्ने क्यापासिटी कमजोर बनाउने हो। त्यही कमजोर भएपछि र अनि त्यसपछि त्यो निमोनिया फोक्सोले चाहिँ अक्सिजन चाहिँ ब्लडसम्म जान क्यापासिटी चाहिँ कम गराउँछ क्या। त्यसले डिफ्युजन, अक्सिजन पर्फ्युजन रेट चाहिँ घटाउँछ। त्यही भएर सास फेर्न गाह्रो भएर अक्सिजन चाहिने अनि भेन्टिलेटरमा राख्नुपर्ने। अब त्यो बाहेक यो सत्य बाहेक को संसारमा केही पनि छैन है। यो WHOले फेक, यसले ट्रिक लगाएर मान्छे धेरै मार्नलाई, अब मान्छे सकेसम्म धेरै मरोस्, सकेसम्म आइसियुमा भर्ना होस्, सकेसम्म भेन्टिलेटरको यो PCR र भेन्टिलेटरको व्यापारीहरूले त उनीहरूले आइसियुमा भर्ना भयो भने धेरैवटा बेड हस्पिटल चाहियो, धेरैवटा बेड चाहियो, धेरैवटा भेन्टिलेटर चाहियो, त्यसले अरबौँ खरबौँ उसले चाहिँ कमाउन। त्यसैले सुरुमै रुगाखोकी हुने बेलामा चाहिँ तपाईँले त्यो माइकोप्लाज्मा निमोनिया ब्याक्टेरियालाई चाहिँ मार्ने औषधि बेसार पानी, azithromycin, doxycycline, vitamin A, D, A, C अनि त्यसमा म्याग्नेसियम र जिङ्क भएको बी कम्प्लेक्स खाएपछि कोही पनि मर्दैन है त।